म त नेपालको हो, तिमीहरू त दिल्लीका सिल्ली हौ र पो तिमीहरूले दिल्लीको प्रस्ताव लागू गर्नुपर्छ। म त नेपाली हुँ, मलाई निकाल त। म क्याबिनेटबाट निक्लन पर्यो भने म डराउँछु र म सधैँभरि क्याबिनेट बाहिर बसेका मान्छे। यहाँ बन्ने ऐन कानुन, यहाँ बन्ने नीतिहरू, यहाँ बन्ने विभिन्न विषयहरू यिनले मात्रै बनाउँछन्, यहाँकाले मात्रै भर पर्न हुँदैन। त्यो विश्वास नगर्नुहोस्। जुन देशमा जनता चेतनशील छन्, जुन देशका जनताले के ठिक हो के बिठिक हो, कुन राजनीतिक पार्टीको नीति ठिक हो, सिद्धान्त ठिक हो भन्ने कुरा जनतामा त्यो परिपक्वता नआइकन देशमा चाहिँ विकास हुन्न, देश परिवर्तन हुन्न। अहिले पनि जनताको चेतना राम्रोसँग उठेको छैन। जनता पनि अहिले पनि अन्धविश्वास गर्छन्, पूर्वजन्ममा विश्वास गर्छन्, पुनर्जन्ममा विश्वास गर्छन्। आफू गरिब भएको, बेरोजगार भएको, खान नपाएको, लाउन नपाएको, रोगी भएको भगवान्ले गर्दा भन्छ। त्यो त मतदाता न छ यहाँ। अहिले पनि ओलीको हातबाट यो संसद, यो लोकतन्त्र, यो गणतन्त्र सुरक्षित हुन्छ भन्ने कुरा अहिले पनि हामीलाई विश्वास छैन। 5 करोडको चिल्ला गाडी चढेर हिँड्न पाइने, त्यो पार्टी यहाँ जान्छन् नि, मसालमा बस्छन्, यहाँ घुस खान नपाइने, भ्रष्टाचार गर्न नपाइने, गऱ्यो भने पार्टीले कारवाही गर्ने, निकालिदिने, अनि यस्तो पार्टीमा बस्छन् मान्छे।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली एकता सन्देश जापानद्वारा सञ्चालित यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी यो देशका समसामयिक राजनैतिक विषयमा संवाद गर्ने क्रममा आज राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग संवाद गर्दैछौँ। स्वागत छ केसीज्यू।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छु।
के कसरी चल्दैछ, बित्दैछ दिनहरू यहाँको? के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ यति बेला यहाँ?
संसद चलेको बेला संसदमा जाने, समितिया बैठक भयो बेला समितिमा जाने, पार्टीका कार्यक्रम भएको बेला पार्टीका कार्यक्रमहरूमा बैठकहरूमा बस्ने, पार्टीको काम गर्ने, यस्तै चलिरहेछ।
अब तपाईँहरू संसद जाने, पार्टीका गतिविधिहरू गर्ने, तर अब चाहिँ अहिले देशमा सङ्कट भित्रिन्छ बिस्तारै। अहिले सरकार पनि बिस्तारै परिवर्तन भयो, फेरि दुई दल मिलेर सरकार गठन भएको छ। अब तत्काल चाहिँ यो सरकारलाई यहाँहरूले कसरी हेर्नुभएको छ?
अब अहिले सत्तामा बसेका यी सरकार नयाँ भए पो होइन। अब बहुदलीय व्यवस्था आएपछि 48 सालदेखि आलो पालो गरेर सरकार सत्ता देश चलाइराखेका यी नयाँ सत्तामा आएका पार्टी हाम्रो लागि केही नयाँ होइन। त्यस हुनाले अहिलेसम्मको यिनीहरूको चाहिँ इतिहास हेर्दा, चरित्र हेर्दा यिनले चाहिँ देशमा खासै राष्ट्र र जनताको पक्षमा राम्रो काम गरेको इतिहास छैन। र अब अहिले आएका छन्, अब पुराना चाहिँ गल्ती कमजोरी अब दोहोऱ्याएर जान्छन् कि सच्चिएर जान्छन् हेर्ने बेला आएको छ। अहिले त अब यिनीहरू भर्खर अझ 100 दिन पनि पुगेको छैन। अब यिनका बारेमा बढी टिक्का टिप्पणी गर्ने बेला अलि भएको छैन।
अब यहाँहरू पनि कहिले पटक पटक सरकारमा जाने नजाने यो गतिविधि चलिरहेका छ यहाँहरूको दल पनि। अब खास देशमा चाहिँ यो स्थायी सरकार नहुनु, यो पटक पटक सरकार ढल्नु, नयाँ गठन हुनु, जनतालाई चाहिँ तपाईँको सुशासनका कुराहरू नदिन सक्नु, खास किन यस्तो सङ्कट आइरहन्छ देशमा? किन यो चाहिँ देशमा चाहिँ स्थायी राजनीति हुन सक्दैन? किन यस्तो अवस्था आइरहेको छ, बताइदिनुहोस् त।
देशमा स्थायी राजनीति आउनको लागि सबभन्दा ठुलो कुरा जनतामा चेतना आउनुपर्छ। जुन देशमा जनता चेतनशील छन्, जुन देशका जनताले के ठिक हो के बिठिक हो, कुन राजनीतिक पार्टीको नीति ठिक हो, सिद्धान्त ठिक हो भन्ने कुरा जनतामा त्यो परिपक्वता नआइकन देशमा चाहिँ विकास हुन्न, देश परिवर्तन हुन्न। हामीले चाहिँ अब कर्मचारीले गरेनौँ, अब नेताहरूले गरेनन् भन्छन् नि। अब देश बिग्रनुमा नेताहरू मात्रै गल्ती हुन्न। नेताहरूले घुस खान्छन्, भ्रष्टाचार गर्छन्, राष्ट्रघात गर्छन्, भ्रष्टाचार गरेर पैसा कमाउँछन्। चुनाव आएर निर्वाचनमा गएपछि तिनै भ्रष्टहरूलाई मतदाताले भोट दिएर पठाउँछन्।
अनि भोट दिएर पठाइसकेपछि अनि 5 वर्ष बुरुक्क बुरुक्क उफ्रन्छन् मतदाताहरू, होइन? यिनले घुस खाए, भ्रष्टाचार गरे, राष्ट्रघात गरे भनेर अहोरात्र चिच्याउँछन्, मिडिया पनि चिच्याउँछन्। जब चुनाव आउँछ अनि त्यो अघिल्लो 5 वर्ष चिच्याएको कुरा बिर्सन्छन्। अनि तिनै भ्रष्टाचारीहरू, तिनै घुसियाहरू, तिनै राष्ट्रघातीहरू, अब तिनैलाई फेरि लाइसेन्स दिएर जनताले पठाउँछन्। त्यसो भएको हुनाले देश बन्नलाई अब पहिलो कुरा त राजनीति गर्ने नेताहरू नै आदर्शवान हुनुपर्छ, नैतिकवान हुनुपर्छ, इमान्दार हुनुपर्छ, राष्ट्र र जनताप्रति समर्पित हुनुपर्छ राजनेताहरू, राजनीति गर्नेहरू। दोस्रो कुरा मिडियाहरू बिकाउ हुनुहुन्न। गोदी मिडिया भन्छ नि इन्डियामा, मिडिया पनि बिकाउ हुनुहुन्न। मिडिया पनि स्पष्ट जनता र राष्ट्रको पक्षमा सत्य चाहिँ समाचार चाहिँ रिले गर्नुपर्छ मिडियालाई। त्यस कारणले के छ भनाइ भने देश बन्नको लागि तिनवटा पक्ष सबल हुनुपर्छ। पहिलो पक्ष राजनीतिलाई व्यापार होइन, कमाउने चाहिँ लाइसेन्स बनाउने होइन। राजनीतिलाई सबै नीतिको माउ नीति राजनीति हो। त्यसो हुनाले राजनीति गर्ने नेताहरू चाहिँ निष्ठावान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, राष्ट्र र जनताप्रति समर्पित हुनुपर्छ, घुसप्रति होइन, भ्रष्टाचारप्रति होइन, राष्ट्रघातप्रति होइन। नेता चाहिँ स्पष्ट हुनुपर्छ, आदर्शवान हुनुपर्छ, पहिलो शर्त। दोस्रो शर्त त्यो देशका जनता चाहिँ अब स्पष्ट हुनुपर्छ, अवसरवादी हुनुहुन्न, चनाखो हुनुपर्छ, उनीमा सचेतना आउनुपर्छ। भोट दिने बेलामा कसले मासु र भात खुवाउँछ, होइन, कसले झुटा आश्वासन दिन्छ, कसले पैसा बाँड्छ, होइन, अब त्यतातिर लाग्ने चुनावको बेलामा अनि भ्रष्टहरूलाई, बदनाम भइसकेकालाई, राष्ट्रघात गर्नेलाई पैसा लगेर बाँडेका चाहिँ नाममा लाइसेन्स दिएर पठाउने, अनि चाहिँ उनीहरू सत्तामा गएर भ्रष्टाचार गर्न थाल्छन्, देश बेच्न थाल्छन्, अनि चाहिँ मतदाताले मोहर हाल्ने। के अर्थ रह्यो त्यो? रहेन।
अब यहाँहरू नै हुनुहुन्छ नि।
हो, सुन्नु न, अर्को कुरा मेरो बाँकी छ। अर्को कुरा के सत्य हो के असत्य हो, के ठिक हो के बेठिक हो भन्ने कुरा मिडियाले ठिक सन्देश चाहिँ जनतालाई प्रवाह गर्नुपर्छ। मिडिया नि के छन् भने गोदी मिडिया छन्। खान पाए भने, पैसा पाए भने भ्रष्टहरूको समाचारलाई तोडमोड गर्छन्, भ्रष्टाचारीहरूलाई पनि चाहिँ सत्य भनेर प्रचार गर्छन्। त्यसो हुनाले देश बन्नको लागि यिनी तिनटै पक्ष, राजनेताहरू, जनताहरू र मिडियाकर्मीहरू सबै चाहिँ निष्ठावान भयो भने देश बन्छ, विकास हुन्छ। होइन भने अब हाम्रो जस्तो देशमा अब नेताहरू नै चाहिँ भ्रष्ट छन्, राष्ट्रघाती छन्, अवसरवादी छन्। अनि ती राष्ट्रवादी, तिनी अवसरवादीहरूलाई जनताले बारम्बार लाइसेन्स दिएर पठाउँछन्। अनि तिनै भ्रष्टहरूको पक्षमा पैसा पायो भने मिडियाले पनि सकारात्मक चाहिँ समाचार सन्देश गर्छन्, प्रवाह गरिदिन्छन्। त्यसो हुनाले मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, देश बन्नको लागि यिनी तिनटै पक्ष सक्षम, इमान्दार हुनुपर्छ।
अब यहाँहरू नै उति बेलादेखि अब 2007 सालदेखि पछिका कुरा गरौँ, यहाँहरू नै हुनुहुन्छ, तपाईँ आफै नै पटक पटक सांसद भइसक्नु भएको छ, एकपटक मन्त्री समेत बनिसक्नु भएको छ। खास तपाईँहरूले गर्ने होला नि त काम त, अब एकले अर्कालाई दोष दिएर उसले गरेन भनेर त आरोप लगाएर त तानिने कुरा त होइन होला, होइन र?
होइन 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 होइन, जनताले जसलाई चाहिँ सरकार बनाउने अनुमति दिएछ, देश चलाउने अनुमति दिएछ, ऐन कानुन बनाउने अनुमति दिएछ, त्यसले होला गरी गर्ने नि। जसलाई जनताले चाहिँ नि अब देश चलाउने, सरकार बनाउने, ऐन कानुन बनाउने अनुमति नै दिएको छैन, त्योसँग तपाईँले यिनी कुरा गरिदिनु होइन नि। राष्ट्रिय जनमोर्चाले 51 सालदेखि संसदमा छ, तपाईँले सुन्नुभएको छ घुस खाएको, भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको होइन? तपाईँले अहिलेसम्म सुन्नुभएको छ राष्ट्रिय जनमोर्चाका कुनै सांसदले, मन्त्रीले त्यो गरेको सुन्नुभएको छ? सुन्नुभएको छैन।
तर त्यस्तो पार्टीलाई नेपाली जनतालाई भोट दिन हात उठ्दैन, समस्या त यहाँनिर छ नि।
हो।
अनि जब संसदमा एउटा दुईटा सांसद हुन्छन्, उनीहरूले त्यहाँ के गर्न सक्छन्? न सरकार निर्माण गर्न सक्छन्, न ऐन कानुन अनुकूल बनाउन सक्छन्, न चाहिँ अब भ्रष्टाचार विरोधीहरूलाई कारवाही गर्न त अब सरकार हुनु पर्यो। त्यहाँ गएर गर्ने काम के हो भने अब सरकारमा सत्तामा बस्नेहरूको विरोध गर्ने हो, भण्डाफोर गर्ने हो, जनतालाई चेतना दिने हो। म आफै पनि गएको थिएँ 72मा सरकारमा गएको थिएँ। 41जना थियो मन्त्रीमण्डलको सङ्ख्या, 40जना एकातिर, राष्ट्रिय जनमोर्चाको एकजना क्याबिनेटमा एकातिर। ल भन्नु सक्यो त एकजनाले भनेको हुन्छ देशमा कि 40जनाले भनेको हुन्छ? त्यस हुनाले तपाईँ नि जानुभएको थियो भन्नुभयो नि, त्यो सरकारमा बस्नेहरूको नि बहुमतको त्यहाँ निर्णय लागु हुन्छ। तपाईँलाई उदाहरण भन्छु, त्यही बेला विधेयक चाहिँ के ल्याए भने संसदमा म मन्त्री भएको बेलामा त्यो विधेयक चाहिँ इन्डियाले पठाएको विधेयक हो, यिनको होइन। के विधेयक आयो भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भनेर ल हेर्नुहोस्। त्यो किन ल्याए भनेर भन्दाखेरि संविधानमा भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्छ भन्ने छ, भूगोल छ संविधानमा अगाडि। यिनीहरूले के ल्याए भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने कुरा गरे, भूगोल छोडे। त्यसो उनीहरूले भूगोलका ठुल्ठुला क्षेत्र भन्नु न पहाडतिर त्यहाँको चाहिँ निर्वाचन क्षेत्र स्वाट्टै घटाए। अब पहाडमा चाहिँ पहाड छोडेर चाहिँ हजारौँ जनता चाहिँ तराईमा गए, भित्री मधेसमा गए, विदेशबाट आउने तराईमा गए, त्यहाँ त घन जनसङ्ख्या त तराईमा। ल हेर्नुहोस्, त्यसो हुनाले संविधानमा भूगोल र जनसङ्ख्या छ। अब यतातिर के गरे भनेर भन्दाखेरि तपाईँ चाहिँ त ऐन बनाउने बेला जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाए। ल हेर्नुहोस्, बनाए 41जना चाहिँ मन्त्रीमण्डलमा म एकजना एक्लै भूगोलको आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्छ होइन। अब यता पहाडतिर कति चाहिँ निर्वाचन क्षेत्र छन् तिनीलाई सबैलाई हटाएर तिनवटा भएको ठाउँमा दुईवटा, दुईवटा भएको ठाउँमा एउटा, विकट चाहिँ जिल्लाहरूमा होइन, हिमालमा, हुम्ला, जुम्ला मा। अब यता तराईमा जहाँ सुगम ठाउँ हो, एकै दिनका दिन निर्वाचन क्षेत्र चाहिँ 4 घन्टा घुमिन्छ, मतदाता भेट्न सकिन्छ। ल हेर्नुहोस्, अब त्यस्तो चाहिँ सुगम ठाउँमा जनसङ्ख्या धेरै भएको ठाउँमा निर्वाचन क्षेत्र। अब एउटा निर्वाचन क्षेत्र मलाई घुम्न पुरै डुल्नलाई तपाईँ चाहिँ 3 दिन लाग्छ। मेरो त त्यस्तो छ त्यहाँ। त्यस्तो ठाउँमा अब जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र गराउने होइन, भूगोललाई छोडिदिने। त्यसमा ठुलो लडाइँ भयो क्याबिनेटमा, सत्तामा, संसदमा। अब त्यहाँ भएकाले तपाईँको चाहिँ नि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्छ, त्यही बनाए। तराईतिर तपाईँको चाहिँ त्यस्तो सुगम ठाउँमा त्यो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाए। पहाडका दुर्गम ठाउँमा त्यहाँ तपाईँको चाहिँ नि भूगोलको आधारमा निर्वाचन क्षेत्र बनाउने भन्ने संविधानमा छ। त्यो संविधानलाई उल्लङ्घन गरेर जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाए। त्यसमा म संसदभित्र क्याबिनेटभित्र म एक्लै परेँ। त्यति परिसकेपछि विशेष गरेर तपाईँको चाहिँ तराईका सांसदहरू र सरकारमा बसेका मान्छेहरूले यसलाई चाहिँ क्याबिनेटबाट निकाल्नुपर्छ, प्रधानमन्त्रीले राखेको प्रस्तावका विरुद्धमा मत दिने भनेर उफ्रे त्यहाँ। मैले त्यही क्याबिनेटमा त्यही संसदभित्र जवाफ दिएँ, म त नेपालको हो, तिमीहरू त दिल्लीका सिल्ली हौ र पो तिमीहरूले दिल्लीको प्रस्ताव लागू गर्नुपर्छ, म त नेपाली हुँ, मलाई निकाल त, म क्याबिनेटबाट निक्लन पऱ्यो भने म डराउँछु र म सधैँभरि क्याबिनेट बाहिर बसेका मान्छे भनेपछि त्यो प्रस्ताव चाहिँ पास गरे। भारतीय दूतावासले उप प्रधानमन्त्री जस्तो गौरवमय पदमा बसेको मान्छेले हामीलाई चाहिँ अब उल्लेख गरेर हाम्रो बदनाम गर्नुभयो भनेर चाहिँ वक्तव्य नै निकाल्यो भारतीय दूतावासले। त्यस कारणले तपाईँले के बुझ्नुपर्छ भने देश अर्ध औपनिवेशिक अवस्थामा छ। यहाँ बन्ने ऐन कानुन, यहाँ बन्ने नीतिहरू, यहाँ बन्ने विभिन्न विषयहरू यिनले मात्रै बनाउँछन्, यहाँकाले मात्रै भर पर्न हुँदैन। त्यो विश्वास नगर्नुहोस्। हेर्नुहोस् है, पख्नु न, तपाईँले बुझ्ने हो नि त, कुन चाहिँ फलानु मान्छे भन्नु मैले बाबुराम प्रधानमन्त्री भइसकेका मान्छे हैछन् होइनन्?
भनेपछि कसले चाहिँ त्यहाँ चलखेल चाहिँ कसले गर्छ त?
साँचो त बाहिरै रहेछ भनेनन् बाबुरामले। प्रधानमन्त्री भइसकेका मान्छेले साँचो त बाहिरै रहेछ भनेको विदेशीले यहाँकालाई चलाउँछन् भने हो। यहाँका नेताहरू, यहाँका प्रशासकहरू, यहाँका शासकहरूलाई बाहिरकाले चलाउँछन् भने त बाबुरामको कुरा त सुन्नुभयो। नेपाल चलाउने साँचो त बाहिरै रहेछ भने उनी त प्रधानमन्त्री भइसकेका मान्छे उनीहरू। त्यसो भएको हुनाले देशलाई अर्ध औपनिवेशिक भनेकै त्यही हो। पूर्ण उपनिवेश भएको देशमा सबै चाहिँ अब बाहिरकाले आएर यहाँ सेना बाहिरकै आउँछ, मुद्रा बाहिरकै चल्छ, शासकहरू बाहिरबाट आउँछन् होइन। अब तर अब हाम्रो यहाँ चाहिँ बाहिरको मान्छे तपाईँ यहाँ प्रधानमन्त्री भएको देख्नुहुन्न, राष्ट्रपति राजा भएको पनि देख्नुहुन्न होइन, कर्मचारी भएको पनि देख्नुहुन्न, यहीँकै छन्। त्यही हो बढीमा एनजिओ आइएनजिओको रूपमा विदेशीहरू आएर यहाँ यिनलाई चलाउँछन्, छुट्टै कुरा हो। तर अर्ध औपनिवेश भनेको कुरा के हो भने शासन यहीँकाले चलाउँछन्, नियम कानुन निर्देशनहरू ती शक्ति राष्ट्रका एजेन्डा कार्यान्वयन गर्छन्। त्यसो भएर देश यस्तो अप्ठ्यारामा पऱ्यो।
किन चाहिँ तपाईँको आफ्नो क्षमता नभएर हो वा चाहिँ विविध कारणले हो, आफै चाहिँ यहाँ चल्न नसकेर अन्य देशबाट चाहिँ परिचालित हुन्छ नि त नि?
के हो भने चाहिँ सर्वप्रथम त अहिले पनि जनताको चेतना राम्रोसँग उठेको छैन। जनता पनि अहिले पनि अन्धविश्वास गर्छन्, पूर्वजन्ममा विश्वास गर्छन्, पुनर्जन्ममा विश्वास गर्छन्। आफू गरिब भएको, बेरोजगार भएको, खान नपाएको, लाउन नपाएको, रोगी भएको भगवान्ले गर्दा भन्छ। त्यो त मतदाता न छ यहाँ। यहाँ डाक्टर नभएर, औषधि नभएर यहाँ बिरामी भएको छु त भन्दैन त। तपाईँले भन्नु न, आँखा तेराउन हिँड्छन् होइन, लागो लागेको छ भन्छन्, फुक्छ। अब कति पिछडिएको समाज छ भन्नु न। त्यस्तो पिछडिएको समाजले तपाईँको चाहिँ सत्तामा शक्तिमा बस्नलाई दबाब दिन सक्दैन। गरिब हुनुको कारण, अशिक्षित हुनुको कारण, बेरोजगार हुनुको कारण, रोगी हुनुको कारण, मेरो निधारमा यस्तै लेखेको छ, भावीले यस्तै लेखेको छ भन्दैनन् गाउँघरमा जानु न। हो, यस्तो समाजमा यहाँ चाहिँ जसले पनि चाहिँ चलाउँछ, जसले पनि खेलाउँछ। त्यसो भएको हुनाले देश बन्नको लागि जनतामा पनि जागरण आउनुपर्छ। केही न केही जागरण आएपछि राणा फाले, केही न केही जागरण आएपछि पञ्चायत फाले, राजा पनि फाले। तर जनताको जे जति चेतना उठ्नुपर्ने हो अझै पनि उठ्न चाहिँ बाँकी छ। जनता चेतनशील भयो भने नेताले पनि ठग्न पाउन्नन्, घुस खाएर पनि उम्कन पाउन्नन्, भ्रष्टाचार गरेर पनि उम्कन पाउन्नन्। ल भन्नु न, अमेरिकाको चाहिँ बाइडेनको छोरालाई चाहिँ अदालतले 30 वर्ष कारवाही गर्यो। बाइडेन चाहिँ राष्ट्रपति छ, उसको छोरालाई 30 वर्ष कारवाही गर्यो। यहाँका शासकहरू छोराले चाहिँ त्यो अपराध गरे झ्यालखाना हाल्न सक्छ अदालतले, कारवाही गर्छ? त्यसो हुनाले मुख्य कुरा त देशका जनतामा चेतना उठ्नु पर्यो। अहिले पनि चाहिँ जनतामा, नेपाली जनतामा जे जति चेतना उठ्नु पर्ने हो त्यो हामीले उठाउन सकेका छैनौँ। त्यसो भएको हुनाले यहाँ गरिबी छ, अन्धविश्वास छ, बेरोजगार छ, अन्याय छ, भ्रष्टाचार छ, लुटपाट छ। अधिकांश मान्छेले चाहिँ आफ्नो भाग्यलाई दोष दिन्छ। यहाँ शासकले गर्दा होइन, अब विदेशी लुटका कारणले भन्दैन, आफ्नो भाग्य, आफ्नो कर्म, हिजोको पूजा बिग्रिएको त्यो भन्छ समाजले। हो, त्यस्तो समाजमा यहाँका चाहिँ छट्टुहरू, टाँठाबाठाले, फटाहरूले, शोषकहरूले रजाइ गरिरहन्छन्।
अब यो पटक तपाईँ संसदमा मतदान, यो सरकारलाई चाहिँ पक्षमा मतदान गर्नु पनि भएन। अब खास चाहिँ यो सरकार दुई ठुला राजनीतिक दलहरूले बनाएको यो सरकार संविधान संशोधनका कुराहरू पनि उठाएका छन्। अब तपाईँहरूले यो संविधानसँग केही तपाईँहरूको मतभेद पनि छ। खास त तपाईँहरूले यो सरकारलाई चाहिँ समर्थन गर्नुपर्ने होइन र? किन गर्नु भएन समर्थन यो सरकारलाई?
यसो हो, 74मा वामपन्थीहरूको झन्डै 2/3 सरकार बनेको थियो। त्यसलाई ओलीले अब चाहिँ बिना कारण आफू प्रधानमन्त्री भइरहन, पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्न नसकेर उनले 72 सालको संविधानमा के लेखेको छ, प्रधानमन्त्रीले चाहिँ संसद भत्काउन पाउँछ कि पाउँदैन, के कारणमा पाउँछ, त्यो कुरा मतलब भएन। र उनले त्यति बेलै अब 72 सालको संविधानमा आफ्नो अधिकार नभएको कुरा संसद भत्काएको त तपाईँलाई थाहा भयो।
होइन। संसद भत्काइसकेपछि सर्वोच्चले पहिलो पटक भत्काएपछि तिमीलाई चाहिँ संसद भत्काउने अधिकार 72को संविधानमा छँदै छैन, यो तिमीले अनाधिकार संविधान विपरीत काम गर्यो फैसला गरेपछि दोस्रो पटक पनि संसद भत्काए। त्यसपछि सर्वोच्चले दुईटै संसद पुनर्स्थापना गरेपछि नि 9 महिना संसद चल्नै दिएन। भनेपछि उनले चाहिँ अब नेकपालाई चाहिँ त्यत्रो पार्टी थियो, झन्डै 2/3 बहुमतको पार्टी, 6वटा प्रदेशमा वामपन्थीहरूको सरकार, त्यसलाई भत्काएर उनले भत्काउने बनाएर आखिरी प्रतिगमनतिर गए। विगतमा त्यस्तो गल्ती, अप्रजातान्त्रिक त्यस्तो गल्ती गरेको केबी ओलीजीले अहिले पनि त्यो विगतमा गरेको आफ्नो चाहिँ गल्ती, कमजोरी, प्रजातन्त्रमाथि गरेको खेलवाड होइन, आफू प्रधानमन्त्री हुनैको लागि, सत्तामा रहिरहनको लागि बिना कारण अधिकारै नभएको संसद भत्काएको कुरा अहिले पनि उहाँले आत्मालोचना गर्नु आएन। त्यो संविधान, त्यो संसद भत्काउनु, विघटन गर्नु, विगतमा मबाट गल्ती भएको, आफूबाट गल्ती भएको भन्ने कुरा अहिले पनि उहाँले गर्नु आएन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले प्रचण्ड चाहिँ बाघ के अरे उसका के अरे प्रचण्डजी ओलीको चाहिँ दरबारमा जाँदा होइन, त्यहाँ जाँदा चाहिँ समर्थन गरेन, किनभने ओलीजीले विगतमा गरेको चाहिँ अप्रजातान्त्रिक अलोकतान्त्रिक उसको होइन, त्यसमा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ आलोचना गर्नुभएको थिएन।
पर्दैन।
प्रचण्ड चाहिँ ओलीका दैला जाँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन नगर्ने, शेरबहादुर जाँदाखेरि गर्छ। त्यसो भएको हुनाले हामीले राष्ट्रिय जनमोर्चाले यो सरकारलाई चाहिँ समर्थन दिएनौँ। किन दिएनौँ भने अहिले पनि ओलीको हातबाट यो संसद, यो लोकतन्त्र, यो गणतन्त्र सुरक्षित हुन्छ भन्ने कुरा अहिले पनि हामीलाई विश्वास छैन। त्यस कारणले शेरबहादुरजी फेरि बालकोट गएकोमा हाम्रो चाहिँ नि विरोध छ, त्यस कारणले हामीले समर्थन गरेनौँ।
अब यो संविधान संशोधनको विषयहरू उठिरहेको छ। खास यो संविधान संशोधनको विषय चाहिँ यहाँहरूले कसरी लिएको छ, यहाँहरूको पार्टीले कसरी हेरेको छ?
यसो संविधान चाहिँ असंशोधनीय विषय होइन, संविधान चाहिँ संशोधन गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै नेपाल कमजोर देश हो, नेपालको यहाँको सामाजिक अवस्था, यहाँको भौगोलिक अवस्था, यहाँको चाहिँ आर्थिक अवस्था सबैले गर्दाखेरि नेपाल सङ्घात्मक प्रणालीमा जाने देशै होइन, होइन। त्यस कारणले यसलाई सङ्घात्मक प्रणालीमा लान हुँदैन भनेर राष्ट्रिय जनमोर्चाले दुईटै संविधान सभामा चाहिँ विमति राख्दै आएको। अब अहिले 7वटा प्रदेश छन्, 7वटा प्रदेशलाई अहिले वर्षको 4 खरब चाहिँ साधारण खर्च लाग्छ। ल त यति सानो यति कमजोर मुलुकमा अब चाहिँ अब केन्द्रको कति खर्च छ, अब ती प्रदेशलाई 4-4 खरब, 100 अरबको 1 खर्ब हुन्छ। ल भन्नुहोस्, 100 खर्बको 100 अर्बको 1 खर्ब हुन्छ। 4 खरब रुपियाँ चाहिँ त्यो 7वटा प्रदेशका त्यहाँका मुख्यमन्त्रीहरू, त्यहाँका मन्त्रीहरू, 2 नम्बर प्रदेशलाई तपाईँ चाहिँ 20 जना मन्त्रीको मण्डल बनाए एक दिन अस्ति केही दिन पहिले। हैसियत छ? तराईका 2 नम्बर क्षेत्रका जनताले त्यहाँ खान पाएको छैनन्, लाउन पाएको छैनन्, बिरामी हुँदा औषध पाउनन्, उनका छोराछोरीले पढ्न पाएको छैनन्। अनि काङ्ग्रेस र एमाले माओवादी मधेसी पार्टीका मान्छेहरूलाई यहाँ सिंहदरबार ठाउँ नपुगेर अनि प्रदेश प्रदेशमा लगेर थन्क्याउने प्रदेशको आवश्यकता छ। संविधान संशोधन गर्ने हो भने प्रदेश पहिलो प्रथम खारेज गर्नुपर्छ। अब संविधान यदि मैले सदनमै भनिसकेँ नि, तिमीहरूले ठिकै छ संविधान संशोधन गर्ने कुरा त गर्यौ, समानुपातिक समावेशी तिमीहरूले खारेज गर्न पाउन्नौ होइन।
अब यो
अनि चाहिँ त्यो निर्वाचनमा पनि अब जो चुनाव लड्न सक्छ, जसको हैसियत छ, समानुपातिकमा ठुल्ठुला ठुल्ठुला मान्छेहरू होइन, चुनावै लड्न सक्ने मान्छेहरू, करोडौँ उडाउन खर्च गर्न सक्ने पनि समानुपातिकबाट ल्याउने। समानुपातिकको व्यवस्था चाहिँ संविधानमा गरेको त चाहिँ दलित, जनजाति, पिछडिएको वर्गको मान्छे अब चाहिँ विद्वान छ, सक्षम छ, ऊ चुनाव लड्न चाहन्न, तर उसलाई चाहिँ नि आवश्यक हुन्छ संसदमा ल्याउन भने त्यस्ता चाहिँ नागरिकलाई चाहिँ ल्याउनलाई हो समानुपातिक। समानुपातिक ल्याउनु त कसलाई भनेर भन्दाखेरि जसले पैसा दिन्छ। त्यस कारणले समानुपातिकको दुरुपयोग भएको छ, त्यो दुरुपयोग गर्न पाइँदैन, त्यो चाहिँ समानुपातिक पनि खारेज गर्न पाइँदैन। र चाहिँ नि अरू संविधानमा चाहिँ प्राय व्यवस्था ठिकै छ, खारेज गर्नुपर्ने नै यो प्रदेश हो। 7वटा प्रदेश खारेज गर्ने हो भने 4 खर्ब रुपियाँ चाहिँ राष्ट्रको चाहिँ नेपाली जनताको पसिनो पसिनो जम्छ, बच्छ। त्यसबाट उद्योग धन्दा खोल्नुपर्छ, कल कारखाना खोल्नुपर्छ, यातायातको विचार गर्नुपर्छ। 4 खर्ब खर्च गर्ने हो भने त एकै वर्षमा चाहिँ अब 2 खर्बमा चाहिँ रासायनिक मल कारखाना खुल्छ भन्छन् यहाँ। 2टा कारखाना खुल्ने भयो रासायनिक मलको। जब असार लाग्छ, अब रोपाइँ गर्ने बेला हुन्छ, नेपाली किसानहरू मल खोज्न चाहिँ नि भारततिर पस्नुपर्छ। त्यो मल ल्याएर आउँदाखेरि बिचमा चाहिँ प्रहरीले चाहिँ त्यसलाई समातेर घुसकाएर छोड्छन्। भनेपछि अब त्यो प्रदेशको काम के हो? यो 1.5-20 महिनामा 21वटा मुख्यमन्त्री भए, ल ह्याट्रिक गरेको अरे 3चोटि एक वर्षमा चाहिँ 3चोटि मन्त्री मुख्यमन्त्री भयो भने त्यो ह्याट्रिक गरेको अझ गौरव साथ हल्ला गर्ने। त्यो कोशीको हालत हेर्नुहोस् त, अरू पनि प्रदेश हेर्नुहोस् त जात्रा, अहिले गण्डकीको जात्रा के छ, सुदूरपश्चिमको जात्रा के गरे। त्यस कारणले संविधान संशोधन नै गर्ने हो भने प्रदेश चाहिँ खारेज गर्नुपर्छ र अब चाहिँ प्रदेशमा जाने खर्च पैसा नगरपालिकालाई गाउँपालिकालाई दिनुपर्छ र त्यो पैसाले गाउँपालिकामा नगरपालिकामा कल कारखाना खोल्नुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, रासायनिक मलका कारखाना खोल्नुपर्छ र जनतालाई चाहिँ नि अब चाहिँ सहुलियत दिनुपर्छ र चाहिँ कृषकहरूलाई चाहिँ सस्तो ऋण दिनुपर्छ। कृषकहरूले उत्पादन गरेको कृषिहरू राज्यले चाहिँ खरिद गर्नुपर्छ। त्यस किसिमका ती सामान राख्नलाई चाहिँ त्यस खालका चाहिँ ठाउँहरू बनाउनुपर्छ। त्यता पो हो त नेपालमा चाहिँ मन्त्रीको हो कारखाना खोल्ने, सांसदहरू कारखाना खोल्ने।
अब यहाँहरू नै सुन्नु न, यहाँहरूले नै पटक पटक चाहिँ तपाईँको चाहिँ सङ्घीयताको विरोध गर्नुभयो, प्रदेशमा पनि यहाँहरू पटक पटक चाहिँ अब उम्मेदवारहरू उठाउने गर्नुहुन्छ। खास सङ्घीयताको विरोध पनि गर्ने अनि प्रदेश सरकारमा फेरि तपाईँहरूको चाहिँ संसदहरू पठाउने, मन्त्रीहरू पठाउने, सरकार बनाउने पनि कति बेला त गन्दगीमा पहिला त लाग्नुभयो भने त्यो सँगसँगै अब यो सङ्घीयता चाहिँ ठिक रूपमा चाहिँ लागू हुन नसकेका कारण चाहिँ यो सङ्कट आएको हो। अब चाहिँ यो सङ्घीयता ठिक छ भन्नेहरू पनि त छन् नि, यो खास ठिक तरिकाले चाहिँ लागू हुन नसकेर हो कि सङ्कट?
होइन, सङ्घीयता नेपालको आवश्यकता हो कि होइन? कस्तो देशमा कुन अवस्थामा सङ्घीयता चाहिँ चाहिन्छ भन्ने कुरो तपाईँले जान्नु पऱ्यो, पढ्नु पऱ्यो नि त। अमेरिकाका चाहिँ 13 राज्यहरू अलग अलग राज्यलाई एक ठाउँ मिसाउन सङ्घीय प्रणाली थियो। हाम्रो त पृथ्वीनारायण शाहले छरिएका राज्य एक ठाउँ बनाएर छोडेको थियो नि। छरिएर एक ठाउँ भएका राज्यलाई टुक्र्याएर सङ्घीयतामा लैजाने। त्यस कारणले सङ्घीयता छरिएर रहेका राज्यलाई एक ठाउँ बनाउन हो सङ्घीयता। एक ठाउँ भएका राज्यलाई टुक्र्याएर सङ्घीयता बनाउने। अनि दिनको 4वटा लाख लास अरबको खाडीबाट आउँछन् नेपालीका छोराछोरी। 45-50 डिग्री सेल्सियस छ गर्मी त्यहाँ। तिनले पठाएको रेमिटेन्सबाट यहाँ चाहिँ अब यी ठुला पार्टीका मान्छेहरू चाहिँ 20 महिना 3चोटि मुख्यमन्त्री हुनुपर्ने ह्याट्रिक गरेको भनेर प्रचार गर्ने। अनि 7जना 8जना मन्त्री भयो हुनेमा 20जना मन्त्री बनाएको तपाईँले देख्नुभयो। त्यस्तो हुन्छ? लुटियो धन फुपूको श्राद्ध भने जस्तो। त्यस कारणले जुन चाहिँ यो प्रदेशका नाममा नेपाली जनताको पसिनो पसिनोमाथि जुन गुल्छरा उडाएका छन्, प्रदेश खारेज गरेपछि केही फरक पर्दैन र प्रदेशमा खर्च गर्ने चाहिँ रकम गाउँपालिकामा नगरपालिकामा चाहिँ दिनुपर्छ। त्यहाँ कल कारखाना खोल्नुपर्छ, उद्योग खोल्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, कृषकहरूलाई सहुलियतमा ऋण दिनुपर्छ, कर्मचारीहरूलाई चाहिँ नि पर्याप्त तलब भत्ता दिनुपर्छ र उनीहरूलाई त्यो ठाउँमा काम गर्न पठाउनुपर्छ। अब अहिले के छ, प्रदेशलाई त कानुन बनाइदिन नपर्ने, कर्मचारी पठाउन नपर्ने, अनि यहाँ सिंहदरबारमा जे हुन्छ प्रदेशमा पनि त्यही हुनुपर्ने। जब प्रदेशमा चाहिँ नि कसलाई मन्त्री गराउने कसलाई मुख्यमन्त्री बनाउने भन्ने सिंहदरबारले टुङ्गो लाउने हो भने त्यो प्रदेशको औचित्य के? त्यसो भएको हुनाले अब यिनलाई यो सङ्घीय प्रणाली यिनी ठुला पार्टीहरूलाई चाहिँ भालुको कञ्चट भएको छ। अब त्यो होइन यिनलाई चाहिँ फाल्न यिनले खोजे पनि यिनलाई जसले बोकाएको सङ्घीयताको भारी यिनलाई अप्ठ्यारो छ, धेरै गाह्रो छ।
यिनीहरूले चाहिँ फाल्न चाहिरहेको छन्।
तर यो सङ्घीयता यिनलाई भालुको कञ्चट चाहिँ भइसकेको छ, किनभने आफ्ना कार्यकर्ता थन्काउनु त भएको छ। अब यिनी ठुला पार्टीहरूले के हुने रहेछ भने करोडौँ रुपियाँ खर्च गरेर चाहिँ आउने चुनाव जितेर, त्यसपछि मन्त्री हुने, मन्त्री हुन नपाए विद्रोह गर्ने, अर्को पार्टीमा पनि जाने, अर्को पार्टी पनि खोल्ने। नेपालको संस्कृति त यो हो, राजनीति चरित्र त छैन। राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि हो। जसले राजनीति गर्छ उसैले सम्पत्ति कमाउने, उसैले भ्रष्टाचार गर्ने। तरले नेपाली जनता विदेशी नपर्ने, यहाँ बस्नेले घुस खाएर भ्रष्टाचार गरेर अब अनि पैसा यहाँ राख्न गाह्रो भएर विदेश लगेर राख्ने, त्यस्तो हुन्छ। त्यस कारणले यो प्रदेश हटाउने होइन, यो प्रदेश हटाउने होइन र देशलाई औद्योगिकरण गर्ने होइन भने देशको अस्तित्वमा प्रश्न चिन्ह खडा भइरहेको छ।
अब तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, अब खास प्रतिपक्ष दलमा भूमिकामा रहेर यहाँहरूको भूमिका चाहिँ कस्तो रहन्छ, के गर्नुहुन्छ?
हामीले त उनीहरूलाई खबरदारी गरिरहेछौँ, हामीले विरोध गरिरहेछौँ। उनीहरूको विरोध चाहिँ नगरेर जे गर्छन् उनीहरूले चुप लाएर त हामी बसेकै छैनौँ। हामीले जनताको पक्षमा चाहिँ कुरा उठाइराखेका छौँ, लडिरहेका छौँ, सडकमा पनि हामी गइरहेका छौँ, जनता बिच पनि गइरहेका छौँ। अब हामीले चाहिँ सत्ता र शक्तिको लागि ठुला पार्टीले भ्रष्टाचार गर्छन्, बदमासी गर्छन्, राष्ट्रघात गर्छन्, साम्राज्यवादीहरूको एजेन्डा बोक्छन्। हामीले ठिक गऱ्यौँ त भनेकै छैन। हामीले त चाहिँ भण्डाफोर सदनमा पनि गर्छौँ, सडकमा पनि गर्छौँ, जनता बिचमा पनि जान्छौँ। हामीले आफ्नो कर्तव्य जे पुरा गर्ने हो नेपाली जनताप्रति हामीले पुरा गरिरहेको छौँ।
अब चाहिँ यहाँहरूको पार्टी पटक पटक फुटेर पनि होला सायद, खुम्चिँदै खुम्चिँदै अब तपाईँहरू अहिले त एक सिट मात्र जित्ने अवस्थामा छ, पहिला पनि एक सिट तपाईँले जित्नु भएको थियो। अब खास तपाईँहरू पटक पटक चाहिँ कम्युनिस्ट पार्टीहरू फुट आइरहने अनि प्रतिगामी शक्तिहरू अथवा तपाईँहरूले भनेकै चाहिँ ती गणतन्त्र विरोधी शक्तिहरू चाहिँ हाबी हुने चाहिँ क्रम तीव्र रूपमा वृद्धि हुँदैछ। किन कमजोर हुँदैछ कम्युनिस्ट आन्दोलन? किन कमजोर हुँदै हुनुहुन्छ तपाईँहरू? तपाईँको दलहरू किन कमजोर हुँदैछ त?
यसो नेपालमा कम्युनिस्ट आन्दोलन कमजोर भएको, लेनिन स्टालिनले बनाएको पार्टी चाहिँ रुसको पार्टी साम्राज्यवादी पार्टी भयो, माओले बनाएको कम्युनिस्ट पार्टी साम्राज्यवादी पार्टी भयो। भारतमा चाहिँ 25 वर्षसम्म पश्चिम बङ्गालमा कम्युनिस्टहरूले चाहिँ राज्य गरेका थिए ज्योति बसुले, त्यो छैन अहिले। त्यो सबै हेर्नुपर्छ नि। नेपालमा कम्युनिस्ट पार्टी कमजोर भएको हुन्, हामी मात्रै कमजोर भएको हुन्। तपाईँले त अन्त त थाहै रहन्छ तपाईँलाई केही पनि। त्यसो भने विश्व स्तरमा हेर्नुपर्छ।
त्यस्तो होइन, तर नेपालको तुलनामा हेरौँ न, यस्तो तपाईँको चाहिँ
होइन होइन, संसारमा जताततै कम्युनिस्ट पार्टी चाहिँ पुँजीवादी पार्टी हुने, साम्राज्यवादको दलाली गर्ने पार्टी हुने, अनि नेपालको पार्टी शक्तिशाली हुने, त्यस्तो तपाईँले चाहेर हुन्छ? त्यसको असर त हामीलाई पनि परेको छ नि, नेपालमा परेको छ नि त, परेको छैन।
त्यही त तपाईँहरू
कम्युनिस्ट पार्टीको नाममा कम्युनिस्ट भएर नेपालमा चाहिँ घुस खाएर काठमाडौँमा घर बनाउन पाइने, 5 करोडको चिल्ला गाडी चढेर हिँड्न पाइने, त्यो पार्टी यहाँ जान्छन् नि, मसालमा बस्छन्। यहाँ घुस खान नपाइने, भ्रष्टाचार गर्न नपाइने, गऱ्यो भने पार्टीले कारवाही गर्ने, निकालिदिने, अनि यस्तो पार्टीमा बस्छन् मान्छे। संस्कृति के छ, चरित्र के छ, त्यो हेर्नु पर्यो नि। त्यस कारणले किन पार्टी यहाँ तपाईँले चाहिँ खालि नेपालको कम्युनिस्ट पार्टी मसालामा हेर्नुभयो भने तपाईँले बुझ्नु भएन केही। तपाईँ त लेनिन स्टालिनले बनाएको पार्टी कहाँ पुग्यो आज? त्यो हावा त यहाँ नि आएछ नि। यसको मतलब सधैँ चाहिँ यो संसारबाट कम्युनिस्टहरू खतम हुन्छन् भन्ने होइन, होइन। त्यस कारण नेपालमा चाहिँ कम्युनिस्ट नाम गरे पार्टीको चरित्र देख्नु भएको छैन, के गरे ती कम्युनिस्ट हुन् नाम पो दोहोऱ्याएका छन् त। त्यसो हुनाले यस्तो बेलामा पनि कमसेकम नेकपा मसालले आफ्नो अस्तित्व जोगाइरहेको छ र त लडिरहेको छ। संसदमा जितेर आउन त तपाईँ सक्नुहुन्छ? तपाईँले यत्र कुरा जाने मान्छे भोलि तपाईँ जिल्ला कहाँ हो, त्यहाँ गएर चुनाव लडेर तपाईँलाई जनताले भोट दिन्छ?
अनि मैले भन्ने है तपाईँले कुरा त ठुल्ठुला गर्नुहुन्छ, किन मान्ने हुनु भएन भन्ने मैले तपाईँलाई, त्यस्तो होइन नि। त्यस्तो संसारको स्थिति के छ, विश्व कम्युनिस्ट आन्दोलन के छ, यहाँ कम्युनिस्ट नाम गरेकाहरूले के के गरेका छन्, त्योसित जोडेर हेर्नु पऱ्यो नि। त्यसको तुलना त हामी त कैयौँ चाहिँ पार्टी जोगाइराखेका छौँ, बचाइराखेका छौँ। त्यस कारण आज पार्टीको जे अवस्था छ भोलि नि यस्तो हुन्न नि। हो त्यस्तै जस्तो तपाईँ चाहिँ उम्मेदवार भएर अहिले कुनै जिल्लामा निर्वाचन जित्न जानुभयो भने तपाईँलाई डिपोजिट जोगाउनु मुस्किल हुन्छ। हो ठिक त्यस्तै अब हामीलाई पनि तपाईँ चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा जो विसर्जन आएछ, विघटन आएछ होइन, यसको मतलब विश्वबाट कम्युनिस्ट आन्दोलन सकियो भन्ने होइन, फेरि पनि उठिरहेछन्, सङ्घर्ष गरिरहेछन्। हामी पनि कुनै बेला 5 जना थियौँ संसदमा। त्यहाँ संसदमा जितेर जान त तपाईँसँग पैसा चाहिन्छ धेरै, त्यो पैसा जम्मा गरेर तपाईँ सत्तामा शक्तिमा आएर घुस खानुपर्छ। मलाई त थाहा भयो नि, ऊ प्रधानमन्त्री भएर हात लामो बनाएर भए म पार्टी कार्यालय यहाँ बस्नु पर्थ्यो र यत्रै घर बनाएर म बाहिरै बस्दिनँ, अरू बसेका छन्। त्यसो भएको हुनाले तपाईँ चाहिँ नि पार्टी र जनताको पक्षमा चाहिँ अब चाहिँ निष्कलङ्क भएर चाहिँ बस्नलाई चाहिँ पार्टीको नीति चाहिन्छ, पार्टीको अनुशासन चाहिन्छ। हेर्नुहोस्, अब राजनीति गर्ने मान्छे आफू बन्ने भए त त्यसले देश बनाउने बनाउन नि। अन्त देख्नु भएन संसारमा जुन देशमा चाहिँ शासकहरू अब साइकलमा हिँड्छन्, पैदल पनि हिँड्छन्, त्यो देश सम्पन्न धनी छ, त्यहाँ त लाज हुन्न। यहाँ त एकचोटि मन्त्री भएको मान्छे 6-7 वटा पुलिस लिएर हिँड्छ, उसलाई सान पनि हुँदो रहेछ। हो त्यसो भएको हुनाले यो पिछडिएको समाजमा हामीले चाहे जति चाहिँ अब जुन तपाईँको चाहिँ स्थिति चाहिँ हुँदैन। त्यस कारणले अहिले जे अवस्था छ नि संसारमा यस्तै रहन्न। मूल कुरा त यहाँ अहिले पनि अल्पसङ्ख्यक शोषकहरूले बहुसङ्ख्यक शोषितमाथि रजाइँ गरेका छन्। यो समय अस्थायी हो। अब यसमा चाहिँ शोषित जनताहरू सङ्गठित हुँदैछन्, आन्दोलन गर्दैछन्, विश्व स्तरमा सबै चुप लाएर त बसेका छैनन्। कुनै पनि ठाउँमा त्यहाँ विद्रोह भएर सत्ता चाहिँ जनता सत्तामा जनता गएपछि ए यहाँ गरेछन् उहाँ देख्ने हो। त्यस कारणले अब आजभन्दा 20-30 वर्ष पहिले विश्वको चाहिँ वाम आन्दोलन जुन शक्तिशाली थियो होइन, आज त्यो आन्दोलन केही कमजोर मात्रै भएको, सिद्धिएको समाप्त भएको होइन। त्यस कारणले हामी पनि सिद्धिएको समाप्त भएको होइन, हामीले सङ्घर्ष गरिरहेको छौँ।
अब भनेपछि नेपालका कम्युनिस्ट पार्टी वास्तविक तपाईँले भने जस्तै कम्युनिस्ट छैनन् भन्नुभयो, केहीहरू कम्युनिस्ट नाम गरेका मात्र, वास्तविक कम्युनिस्ट पार्टीहरू एक भएर चाहिँ जाने सम्भावना कतिको छ त?
कम्युनिस्टहरू नै एक हुने हो,
वास्तविक कम्युनिस्टहरू एक भएर जाने, पार्टी एकीकरण।
होइन होइन। वास्तविक कम्युनिस्ट तपाईँले कसलाई देख्नुहुन्छ, के आधारमा वास्तविक कम्युनिस्ट भन्नुहुन्छ? जसले तपाईँको चाहिँ नि अब ठिक किसिमको रणनीति कार्यनीति तय गरेछ, जसले देशको वस्तुस्थिति अनुसार चाहिँ कार्यक्रम गरेछ, जसले त्यस किसिमको आफ्ना नेता कार्यकर्तालाई तालिम दिएछ होइन, त्यो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका आधारमा जुन देशका पार्टीहरू चलेका छन् तिनलाई पो ठिक पार्टी भन्नुहुन्छ त। नाम सुब्बेनी के खाएर उभिने भने जस्तो नाम कम्युनिस्ट पार्टी राख्ने अनि घुस खान, भ्रष्टाचार गर्न, देश बेच्न, बदमासी गर्न, अरू प्रतिक्रियावादी पार्टीलाई पनि उछन्ने, अब तिनै पनि कम्युनिस्ट नाम गरेका छन्। त्यसो हुनाले जसले नाम राखेका छन् नि ती सबै कम्युनिस्ट भइदिएको भए त देश यस्तो हुन्थेन नि। त्यसो हुनाले त्यो भ्रम पारेर कम्युनिस्टको खोल ओढेर त्यो चाहिँ जनविरोधी राष्ट्रघाती जसले काम गरिरहेका छन् उनीहरूको बारेमा पनि जनता चाहिँ प्रष्ट हुनुपर्छ। उनीहरूले सधैँ ठगिरहन सक्दैनन्। एक दिन जनताले चिन्छन्, बुझ्छन् र चाहिँ सही कम्युनिस्ट पार्टीले चाहिँ देशको नेतृत्व गर्छ र अहिले भएको यो परिणाम, यो चाहिँ अवस्था छ, यसमा परिवर्तन हुन्छ।
हामी अन्त्यमा छौँ। खास तपाईँहरू अब चाहिँ वास्तविक चाहिँ देश बन्न, जनतालाई सुशासनको अनुभूति गर्न, भ्रष्टाचार न्यूनीकरण हुन, देशमा चाहिँ शिक्षा स्वास्थ्यको उचित वातावरण निर्माण हुन अथवा चाहिँ विदेश पलायन रोक्न चाहिँ के भए चाहिँ यो कुन अवस्था के आए मात्र चाहिँ यो हुन्छ त?
मैले यसको पहिले सुरुमै भने राजनेताहरू चाहिँ चरित्रवान हुनुपर्छ, जनता र राष्ट्रप्रति निष्ठावान हुनुपर्छ, जनता सचेत हुनुपर्छ। कुन पार्टीको नीति सही छ, कुन पार्टी सही छ, कुन पार्टी गलत छ त्यो छुट्याउन सक्ने जनताको चेतना हुनुपर्छ र साथसाथै मिडियाले पनि सही सत्य समाचार जनतालाई प्रवाह गर्नुपर्छ। त्यो भयो। यी तिनै पक्षले राम्रो विकास गरे भने यो चाहिँ जुन आजको देखिएको चाहिँ प्रतिकूल अवस्था छ यसलाई अनुकूल अवस्था बदल्न सक्छन्, सकिन्छ। त्यस कारणले यी तिनटै पक्ष सबल भयो भने देश पनि बन्छ, पार्टी पनि अब चाहिँ ठिक ठाउँमा जान्छ।
यति बेला जापान नेपाली एकता सन्देश जापान हेरेर बस्नुभएका आम दर्शक र मैले यहाँलाई सोध्न खोजेको र केही भन्नै पर्ने विषय भए जानकारी दिनुहोस् न।
होइन, अब जापानमा बसेका चाहिँ नेपालीहरूले पनि नेपालको बारेमा चिन्ता लिन्छन्, होइन। नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलनमा, वाम आन्दोलनमा उहाँहरूले पनि अब मद्दत गरिरहनु भएको छ। त्यस कारणले यहाँको कुशासन, यहाँको भ्रष्टाचार, यहाँको राष्ट्रघात यी सबैको विरुद्धमा जापान लगायतका संसारका विभिन्न देशमा बस्ने नेपाली जनताहरूले अब राम्रो जनमत तयार गर्नुपर्छ, होइन। देशको चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, अत्याचारको विरुद्धमा आफूले समर्थन गरेको पार्टीले भ्रष्टाचार गर्छ, अन्याय गर्छ, राष्ट्रघात गर्छ भने पनि मैले त यही पार्टीलाई समर्थन गरेको छु भन्न हुन्न। त्यस कारणले यो नेपालमा लोकतन्त्र ल्याउन, यो गणतन्त्र ल्याउन पनि प्रवासमा बसेका नेपालीहरू पनि ठुलो योगदान छ, आर्थिक योगदान छ, एउटा वैचारिक चाहिँ सहयोग छ। त्यसो हुनाले कुनै एक्का दुक्का चाहिँ व्यक्तिले, कुनै चाहिँ एउटा समूहले, समाजले मात्रै मुलुक बनाउन सक्दैन। त्यसो हुनाले संसारभरि छरिएर रहेका नेपालीहरूले नेपालमा चाहिँ कुशासन खतम होस्, नेपालको चाहिँ नि विकास होस्, आफू पनि चाहिँ आफ्नो चाहिँ मातृभूमिमा जान पाऊँ भन्ने जुन चाहना छ त्यो चाहना चाहिँ ढिलो चाँडो चाहिँ पुरा हुन्छ। तर जहाँ बसे पनि आफ्नो जन्म ठाउँलाई, आफ्नो चाहिँ देशलाई अब छातीमा राखेर त्यसको चाहिँ चिन्तन गर्नुपर्छ र हरेक प्रकारले चाहिँ समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यसो भयो भने परिवर्तन हुन्छ। अब जस्तो भन्नु न, इन्डियामा ब्रिटिस विरोधी जुन आन्दोलन इन्डियन जनताले चलाए 200 वर्षसम्म, विदेशमा बस्ने चाहिँ भारतीयहरूले काफी मद्दत गरे। भियतनामको लडाइँमा विदेशमा बस्ने भियतनामीहरूले अमेरिकाको विरुद्धमा चाहिँ भियतनामी जनताले लडाइँ गर्दाखेरि पुरा आर्थिक, बौद्धिक सबै प्रकारको सहयोग गरे। त्यस कारणले नेपालको प्रजातान्त्रिक, गणतान्त्रिक, लोकतान्त्रिक आन्दोलनमा पनि जापान, भारत लगायत संसारका विभिन्न ठाउँमा परिस्थितिको चपेटामा परेर जुनसुकै देशमा भएको भए पनि नेपाली जनताले चाहिँ आर्थिक, भौतिक, नैतिक चाहिँ वैचारिक सहयोग गरेर अहिलेसम्म नेपालमा लोकतन्त्र गणतन्त्र आछ। यो लोकतन्त्र गणतन्त्र आएपछि पनि नेपालीको समस्या समाधान हुन सकेका छैन। त्यस कारणले योभन्दा अझ राम्रो समाज बनाउन, समाजवादी समाज बनाउनुको लागि यो लोकतन्त्रलाई प्रयोग गरेर चाहिँ अगाडि जानुपर्छ। संसारभरि छरिएर रहेका, जापानमै लगायतका विभिन्न देशमा छरिएर रहेका नेपाली जनताले यो नेपालको चाहिँ प्रगति, नेपालका चाहिँ जनताले गरेको लडाइँ सङ्घर्षलाई हिजोका दिनमा जसरी आर्थिक, नैतिक समर्थन गर्दै आउनुभएको छ, आउँदा दिनहरूमा पनि हामी यहाँ नेपालमा बस्नेले यहाँ नेपाली को हक हित राष्ट्रको पक्षमा हामी लडिरहेका छौँ। उहाँको सहानुभूति, समर्थन, सहयोग चाहिन्छ। मैले यही आशाका साथ सबै विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक चाहिँ धन्यवाद दिँदै उहाँहरूको आशा अपेक्षा गर्छु कि यो देशमा यो अहिलेसम्म भएको परिवर्तनलाई उहाँहरूको जो एउटा सहयोग रह्यो, आउँदा दिनमा पनि त्यस्तै सहयोग रहनेछ भन्ने आशा र विश्वास छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।